यहाँलाई स्वागत छ वन्स अगेन हाम्रो यो टिमबाट, सानो हाम्रो आयोजक टिमहरूबाट। पूर्ण साहबको विषयमा कुरा गर्दाखेरि पूर्ण साहब लगभग आजभन्दा 58 वर्ष अगाडि सङ्खुवासभाको मैदाने भन्ने ठाउँमा यो पृथ्वीको सतहमा ल्यान्डिङ गर्नुभएको थियो। त्यस बादमा चाहिँ उहाँले उहाँको बालापन, उहाँको प्रारम्भिक शिक्षा त्यही ठाउँमा रहनुभयो, उहाँ खेल्नुभयो, घाँस काट्दै, गङ्गटा खोज्दै, हिलो खेल्दै बिताउनुभयो। र केही समय पछाडि उहाँ के अरे अलिकति उच्च शिक्षाका लागि विराटनगर र इटहरीतिर रहनुभयो। त्यसकै सिलसिलामा उहाँले 16 वर्षको उमेरमा 2036 सालतिर ब्रिटिस आर्मीको झुन्डमा समाहित हुन ब्रिटिस आर्मीमा पुग्नुभयो। र आर्मीमा रहँदाखेरि उहाँले विभिन्न अवरोह आरोहहरू पार गर्दै विभिन्न ठाउँकोमा के अरे नुनको सोझो लडाइँहरू गर्दै विजयश्री गाथा गुज्दै उहाँको कामको उच्च मूल्याङ्कन गर्दै उहाँले नेपालीहरूले पाउने, गोर्खालीहरूले पाउने उपल्लै दर्जा क्याप्टेनको दर्जा के अरे प्राप्त गर्नुभयो। त्यस पश्चात उहाँले झन्डै झन्डै उहाँको 27 वर्षको जागिर पुरा गरेर 2063-64 सालतिर आर्मीबाट अवकाश लिनुभयो। उहाँ संसारको जुनसुकै ठाउँमा रहे तापनि, जस्तै परिस्थितिमा रहे तापनि उहाँमा हुने एउटा मृगतृष्णा, कला सम्बन्धी समाजको सेवा गर्ने जुन एउटा जुन के अरे अभिप्राय लिनुभएको थियो, उहाँ कहिले त्यसलाई चाहिँ नि तल जान दिनु भएन, जीवन्त राख्नुभयो। त्यस पश्चात उहाँले रिटायर भएर आएर ब्रिटिस गोर्खा वेलफेयरमा वेलफेयर अफिसरमा के अरे जोइन गर्नुभयो। हुँदै अहिले सिनियर एरिया वेलफेयर अफिसर धरानमा रहनु भएको छ। र त्यो उहाँको जुन चाहिँ मृगतृष्णा थियो, उहाँको जुन चाहिँ के अरे सोच थियो, चाहना थियो, उहाँको इच्छा थियो, त्यसलाई त्यही काममा रहेर पनि जीवन्तता दिनुभयो, निरन्तरता दिनुभयो। त्यसको परिणामस्वरूप उहाँले थुप्रै भिडियोहरू पनि, म्युजिकहरू पनि क्रिएट गर्नुभएको छ। र त्यो बाट आएको रोयल्टी या त फाइदाबाट उहाँले समाजमा लगानी गर्नुभयो। विशेष त उहाँले हामी डिफरेन्ट एबल भन्छौँ, डिसेबल, अलिकति अपाङ्ग नानी बच्चाहरूलाई अनि अलिकति सामाजिक रूपले चाहिँ नि अलिक तिरस्कृत भएका हाम्रो समाजहरूलाई र विपन्न वर्गहरूलाई चाहिँ नि सहयोग गर्दै आउनुभएको छ।
अब म स्ट्रेट यो धेरै लामो कुरा नगरेर म्युजिक भिडियोपट्टि अलिक जानु पऱ्यो। मेरो पेसा अनि मेरो परिवेश पक्कै पनि डिफ्रेन्ट हो। एउटा सोल्जरिङ र यो कलाकारिता भन्ने कम्प्लिटली एक अपोजिट जस्तो लाग्छ मलाई। तर पनि अब यो कुरालाई जसको मनमा यो कुरा छ भने यसलाई चाहिँ हामीले जति नै पन्साउन खोजे पनि पन्साउन नसकिने रहेछ। र बाल्यकालदेखि नै अलिकति सङ्गीत रतिर झुकाव भएको कारणले गर्दाखेरि मैले यसलाई चाहिँ पल्टनमा रहिन्जेल निरन्तरता दिन सकिनँ। तर आएपछि जब यो अलिकति म डिफ्रेन्ट फिल्डमा काम गर्न सुरु गरेँ र मैले यसलाई त्यही निरन्तरता दिने काम गरेको छु। र यो चाहिँ जस्ट हाम्रो कोसिस मात्रै हो। यसलाई हाम्रो कुनै पनि यसको कमर्सियल वेतिर जाने केही पनि छैन। र मात्रै मैले जुन काम गर्दै गरेको अहिले जति पनि सोसियल सेक्टरको कामलाई चाहिँ अलिकति इन्हान्स होस्, अलिक यसलाई मद्दत गरोस् भनेर अलिक पब्लिकहरूको अथवा जेनरल पिपुलहरूको उहाँहरूको मनलाई, उहाँहरूको हार्ट एन्ड माइन्डलाई केही जित्न सकौँ भनेर चाहिँ मैले मात्रै यो डिफ्रेन्ट फिल्डमा हात लाउनु खोजेको हुँ। र यसलाई चाहिँ हजुरहरू जति पनि यस विषयको विज्ञहरू अगाडि बस्नु भएको छ, उहाँहरूले चाहिँ, हजुरहरूले चाहिँ मात्र यसलाई एउटा मलाई प्रोत्साहन गरिदिनु होला भन्ने मैले चाहिँ आशा लिएको छु। र यसलाई हेरेर र अहिले फर्स्ट भिडियोको म कुरा गर्छु। एउटा फर्स्ट भिडियो पहिला नै लन्चिङ भइसकेको छ, यो संसार एउटा भन्ने। यो चाहिँ विशेष गरेर हामीले यो अहिलेको प्रकृति, हामी एउटा ह्युमन बिइङको सर्कल अनि यो कोरोनाको माहौललाई यो तिनवटा कुरालाई थिममा राखेर मैले आफै विचार गरेर एउटा थिम र त्यही थिम अनुसार हाम्रो एकजना हाम्रो के अरे फेलोसिपमै हुनुहुन्छ पल्टनको साथी भरत गुरुङजीले यो एउटा लेख्नुभयो यो लिरिक्स। र हाम्रो प्रेमकृष्ण बजगाईँजी मेरो गुरु हुनुहुन्छ, उहाँले सङ्गीत गर्नुभयो। र राजु कार्कीजी अनि अरू हाम्रो रेकर्डिस्टहरू सुरेशजी र हाम्रो मनोजजी काठमाडौँमा हुनुहुन्छ, उहाँले यो रेकर्डिङ गर्नुभयो। र यो गीतलाई हामीले एकदम विषम परिस्थितिमा यसलाई छायाङ्कन गर्ने हामीले कोसिस गऱ्यौँ। र दुःख सुख हामीले छायाङ्कन गऱ्यौँ। र यसलाई अब मेन लिडमा कसलाई राख्ने हो भन्दाखेरि चाहिँ कोही पाइएन कोरोनाको बेलामा। र अब त्यसमा अब म जे होस्, तीन कोरीले हिर्काउने बेला भए पनि म आफै दिन्छु भनेर चाहिँ मैले चाहिँ यसमा केही सानो अभिनय गर्न खोजेको छु। र यसलाई चाहिँ पहिला हामी, पहिला किनभने यो लन्चिङ पहिल्यै भइसकेको, तर पनि हामी कलाकार साथीहरू सबैजना यहाँ हुनुहुन्छ, उहाँहरूको मोरालको लागि हाम्रो विशिष्ट अतिथिज्यूहरूले उहाँहरूलाई केही मोराल दिनुहुन्छ भनेर यो हामी तपाईँहरूलाई यसको झलक देखाउन लागिरहेको छौँ। र त्यस पछाडि हामी मेन कार्यक्रममा जान्छौँ। र यसको झलक हेरिदिनु भए हजुर यसले हाम्रो कलाकारहरूलाई चाहिँ एउटा प्रेरणा दिनु होला भन्ने हामी आशा राख्छौँ। Thank you. र उहाँको कृतिहरू हजुरहरूले धेरै एकचोटि हेर्नु भएको छ होला। वीर विक्रमदेखि लिएर अरू अहिलेको नयाँ, अब उहाँको चर्चित फिल्महरू कुरा गर्दा लिलीमिलीको कुरा गरौँ, वीर विक्रमको कुरा गरौँ, त्यस पछाडिको अहिले ब्लाइन्ड रक सबभन्दा उहाँले नेसनल अवार्ड, जुनमा चाहिँ उहाँले राष्ट्रपतिबाट नेसनल अवार्ड पनि पाउनुभयो एज अ डाइरेक्टर, अनि एउटा फिल्म पनि नेसनल अवार्ड विनिङ भयो र त्यहाँको अभिनेत्रीहरू, त्यहाँको सबै कलाकारहरूले प्रायः जस्तो नेसनल अवार्ड पाउनुभयो। र यो उहाँको यो अति नै ठुलो देशप्रति एउटा कन्ट्रिब्युसन फिल्मी क्षेत्रबाट छँदैछ। र तर उहाँको कामको लागि त मैले भनेर साध्य नै छैन। मैले भनिहालेँ, उहाँ मेरो एउटा प्रेरणा हुनुहुन्छ, उहाँ मेरो एउटा मेन्टर पनि हुनुहुन्छ। हुन त उहाँ उमेरमा मभन्दा सानो हुनुहुन्छ, तर मेरो एकदमै श्रद्धेय व्यक्ति हुनुहुन्छ। र उहाँले नेपाली फिल्म जगतलाई इन्टरनेसनलीकरण गर्नुमा पनि उहाँको ठुलो हात छ। उहाँले सुटिङ, विदेशमा सुटिङ गर्ने, एकदमै एक्सपेन्सिभ ठाउँमा सुटिङ गर्नुको लागि उहाँले लाने कलाकारलाई चलाउने, अनि रेड कार्पेटको लागि, के अरे, कलाकारलाई रेड कार्पेटमा लाने, इन्टरनेसनली चिनाउने उहाँको ठुलो हात छ। र अरू पनि त्यस्तै धेरै धेरै कुराहरू छन् र धेरै कुरा गर्दाखेरि जे होस्, मैले भनिहालेँ अघि नै, 2 दिन लाग्न सक्छ। र उहाँ विशेष गरेर यति यस्तो बिजीको बावजुद पनि उहाँले मेरो निमन्त्रणा स्वीकार गरेर आइदिनु भयो र thank you so much sir. अनि बिग राउन्ड अफ अप्लाज हजुर उहाँलाई। Thank you sir. त्यो पल्टनमा पहिला गरेको, आफूले गरेको अनुभवहरूलाई चाहिँ यसो पल्टेर हेर्दाखेरि अलिकति यो कुरा यतिखेर यस्तो भएको थियो, यस्तो यस्तो भएको थियो भन्ने कुरा झलझल आउँदो रहेछ। जब तीन कोरी नाघ्न आँटेपछि झन् गाह्रो पर्दो रहेछ। त्यसले गर्दाखेरि चाहिँ अब यसलाई त्यो मेमोरीलाई चाहिँ अलिकति कसरी फ्रेस गर्ने, कसरी गर्दा चाहिँ पछिसम्म हेर्न पाइएला त भनेर चाहिँ अब यसलाई त अरू केही छैन, अब म अलिकति भएको जानेको कुराहरू सिङ्गिङ र यो अलिकति अभिनय त मैले गर्ने कोसिस मात्रै गरेँ हो, सिङ्गिङ पहिलादेखि अलिअलि गर्थेँ। र यसलाई चाहिँ यहीलाई चाहिँ हतियार बनाएर मैले फेरि यो सँगसँगै भन्ने एउटा म्युजिक भिडियो हामीले तयार गरेको छौँ। यो एक्चुअली बेस्ड अन हाम्रो पल्टने लाइफको सानो लाइफ, सानो जिन्दगी यसमा हामीले देखाउन खोजेका छौँ।
योसँग सम्बन्धित, त्योसँग रिलेटेड उहाँले क्लिप बनाउनु भएको छ, त्यो रमाइलो लाग्यो मलाई। हजुरलाई बधाई छ त्यसलाई। तपाईँको अत्यन्तै मैले प्रशंसा गरेँ तपाईँको जुन कलालाई। हुन त फेरि अर्को एउटा म लाहुरे ब्याकग्राउन्डको भएको हुनाले अर्को मलाई खुसी लागेको कुरा के पनि छ भन्दाखेरि, अब हाम्रो नेपाली समाजमा प्राय प्राय लाहुरेहरू त बन्दुक मात्रै बोक्न जानेछ नि, कहाँ अरू त जानेछ र भन्ने थियो, तर त्यसलाई तपाईँले चिरिदिनु भयो। लाहुरेले बन्दुक मात्रै नबोक्ने रहेछ, अरू अरू पनि सफलतापूर्वक चाहिँ अगाडि बढ्न सक्ने रहेछ भन्ने तपाईँले त्यो कुरोलाई त्यहाँ पुष्टि गराइदिनु भएको छ।
किनभने त्यहाँका जति पनि ग्रामीण भेगका हाम्रो गाउँघरका हाम्रा सुस्केराहरूलाई उहाँले पस्किनु भएको छ। साँच्चै नै राम्रो। उहाँको प्लस पोइन्ट चाहिँ भोकल। तपाईँको भोकलमा त्यो पीडाहरू छ, त्यो मिठासहरू छ, त्यो गाउँ, त्यो ग्रामीण, त्यहाँका सबै चाहिँ तपाईँको भोकलमा अझै पनि ताजा छ। र कलाकारिता भनेको कहिले पनि बुढो हुँदैन, सृजनाहरू कहिले पनि बुढो हुँदैन। तपाईँ तीन कोरी, म पनि तीन कोरीतिरै छु, तर हामीले अझै पनि गर्दै जानुपर्छ, किनभने एउटा कलाकारको सृजनाहरू कहिले पनि बुढो हुँदैन। नारायण गोपालको गीतहरू अहिले पनि हामी, नारायण गोपाल नभए पनि हामी त्यो गीतहरू सुन्छौँ, है।
अहिले पनि त्यो हामी चाहिँ के भन्दा नारायण गोपालका सुस्केराहरू सुन्छौँ। त्यसर्थ अब क्याप्टन साहब भन्छु म उहाँलाई, अगाडि बढ्नुहोस्। तपाईँ अझै धेरै कुराहरू तपाईँले तपाईँको सृजनाहरू छोडेर जानुपर्ने हुन्छ। भोलिका दिन त हामी सबै बुढो हुन्छौँ, धरतीमा आउँछौँ जान्छौँ होइन, तर पनि हाम्रो सृजनाहरू चाहिँ बाँचिरहन्छ।
मायाको चिनो ग्रहण गर्ने कार्यक्रम सकिएको छ र अब भने उहाँलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि म
मोफसलमा यस्तो कार्यक्रम हुनु भनेको एकदमै गौरवको कुरा हो जस्तो लाग्छ। यो विषम परिस्थितिमा त्यही पनि गीत सङ्गीतको लागि त वास्तवमै भन्यो भने यसले एकदमै ठुलो उत्थान गरेको छ, किनकि यस्ता कार्यक्रमहरू अहिले वास्तवमै भन्यो भने एकदमै बिरलै पाइन्छ। अझ यो झन् युट्युबको बढी ट्रेन्ड आइसके पछाडि यस्ता खालका कार्यक्रमहरू हुँदैन। तर एक पाँचजना चाहिँ नि पाहुना बोलाएर घरमा चाहिँ एउटा सानो पार्टी एरेन्ज गर्नु त कति गाह्रो हुन्छ भने यस्ता खालका चाहिँ कार्यक्रम एरेन्ज गर्नु पक्कै पनि सजिलो छैन। पूर्ण सरको बारेमा मैले भन्नुपर्दाखेरि उहाँलाई विशेष गरेर समाजसेवी गायक भनेर हामी चिन्दछौँ। उहाँका गीतहरूमा समाजलाई अथवा समाजलाई परिवर्तन गर्नका लागि ठुलो भूमिका खेलेको मैले पाएको छु। न चाहिँ उहाँको चर्चित बन्ने सपना छ, न चाहिँ नाम कमाउने सपना छ, खालि चाहिँ समाजलाई कसरी परिवर्तन गराउन सकिन्छ गीत सङ्गीतको माध्यमबाट। अझ भनौँ यो चाहिँ स्थितिमा त भिजुअल भनेको यति ठुलो वेपन हो समाज परिवर्तनको लागि, त्यो जतिको ठुलो वेपन कुनै पनि हुन सक्दैन। र उहाँले समाजमा पुर्याउनु भएको योगदान त धेरैलाई थाहा भइसकेको छ, देशले मूल्याङ्कन गरिसकेको छ। त्यसले गर्दाखेरि म उहाँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। यस्ता चाहिँ नि समाज परिवर्तनका लागि यस्ता हजुरका कृतिहरू अझै धेरै आउनु पर्दछ जस्तो लाग्छ। र अब भिडियोको कुरा गर्दाखेरि विशेष गरेर आज यो म्युजिक भिडियो लन्चिङ प्रोग्राम भएको कारणले गर्दाखेरि यसको बारेमा मैले केही बोल्नै पर्छ। यो कस्तो खालको म्युजिक भिडियो तपाईँहरूले बनाउनु भयो? यो त चलचित्र हो, चलचित्र हेरे जस्तो मलाई फिल भयो। म्युजिक भिडियो भन्दा पनि एउटा चलचित्र हेरे जस्तो फिल भयो। वेल कोरियोग्राफ्ड, भिजुअलाइजेसनको कुरै नगरौँ, वेल पिक्चराइज, अनि अभिनय जुन हामीले चाहिँ नि जीवनमा भोग्छौँ, वास्तवमा अभिनय भनेको नै जीवनको भोगाइ हो। त्यो सम्पूर्ण चाहिँ नि म्युजिक भिडियोमा हेर्दाखेरि हामीले हाम्रो कल्चर, हामीले जीवनमा भोगेका कुराहरू देख्न पाइयो। मलाई चाहिँ अत्यन्तै यति राम्रो लाग्यो कि सायद सबैजना सहमत हुनुहुन्छ होला, म्युजिक भिडियो नराम्रो भन्ने त कोही पनि छैन होला जस्तो लाग्यो। मलाई लाग्छ पूर्ण सरको सबैभन्दा राम्रो म्युजिक भिडियो, अहिलेसम्मको उत्कृष्ट म्युजिक भिडियो भन्न रुचाउँछु।